छानबिन हुनु पर्यो नि त।
सम्पत्ति धेरै छ, मर्ने हो कि भन्ने डरले सम्पत्ति लुकाउँदैको हैरान छ।
सबको छानबिन हुनु पर्यो, एक एकको। कसै घरमा त एक गेडा चामल पनि छैन, छानबिन हुनु परेन। यहाँ धनी धनीकोमा छानबिन गर्ने हो होइन नि त। जनताको घरमा चुलो बलेको छ कि छैन, भातको भाँडामा भात पाएको छ कि छैन, त्यो पनि छानबिन हुनु पर्यो। किन अहिलेको सरकार, दुई तिहाईको सरकार उहाँले गोजीबाट बनाएको सरकार हो, होइन होला नि त।
जिम्मेवारी चाहिँ सरकारबाट पायोस् भन्न चाहन्छु। म पनि फेरि यसरी नै आउन नपरोस् रोडमा।
हाम्रो बच्चाहरूको लाइफ परिवर्तन होस्, त्यसको लागि चाहिँ प्रधानमन्त्री बालेन शाह नै चाहियो भनेर मात्रै सोचेर मैले भाकल गरेको।
3 वर्षभित्रमा कायापलट भयो भने भयो, होइन भने यो जिन्दगी रहनु जेलसम्म, म रहनु जेलसम्म, तपाईँ रहनु जेलसम्म, मेरो छोरा रहनु जेलसम्म, यो यसरी नै स्टन्टबाजी चल्दा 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 घाटमा जाने दिनुहुन्छ।
केपी शर्मा ओलीलाई रिहाई गर्दाखेरि उहाँहरू मुर्दाबाद र जिन्दाबाद गर्दै आउनु भएकाहरू स्कुलको ड्रेसमा गोली ड्याङ ड्याङ लाएर मर्दाखेरि उहाँहरूको लागि आत्माले जस्टिस, आत्माले शान्ति पाओस् भनेर त रोडमा नआउनेहरू निर्दयहरू। एमालेको कार्यकर्ताहरूलाई चाहिँ एबिसिडी क ख पढाउनु पर्छ, किनकि उहाँहरू अझै पनि अन्धभक्त भएर सधैँभरि झोला र पार्टीकै मात्र माया गरेर हिँड्नुहुन्छ। घरमा चुलो बलेको छ कि छैन थाहा छैन। यहाँ ब्याचलर गरेको विद्यार्थीहरू नेपालमा कसले जागिर खाएको छ कि वास्तवमा भन्ने हो भने? त्यतिखेर आवाज उठाउँछ विद्यार्थी सङ्गठनको मान्छेले, त्यतिखेर उठाएको थियो विद्यार्थी सङ्गठनको स्टुडेन्टहरूले उठाउनु भएको थियो।
उहाँसँगै पशुपतिनाथमा गएर लड्डु चढाऊ भन्ने कुरा मैले सोचेको छु, त्यो आस्था राखेको छु ताकि मेरो पनि सपना पुरा होस्।
तर विद्यार्थी सङ्गठनको नाममा राजनीतिक चलखेल हुन्छ, यहाँ पढ्नु गएको ठाउँमा यहाँ राजनीति घुसाइदिन्छ अनि नेताहरूको झोला बोक्नु र नेताहरूको च्याप्लेसी गर्न सिकाइन्छ।
प्रधानमन्त्री उहाँ नै होस् भनेर एकदम आस्था विश्वास राखेर मैले पशुपतिनाथसँग प्रार्थना गरेको हो कि बालेन्द्र शाह नै जितोस्।
भए 78 जना मर्नु भएको शहीद भएको एआई हो त? त्यसो भए देशको संरचना ध्वस्त भएको एआई हो त? होइन, एआई त होइन होला नि त। यो माइती घर मण्डलमा 101 पीडित आउनुहुन्छ। कुन सरकार हुँदाखेरि? एमाले सरकार हुँदाखेरि होइन। एकचोटि।